अनि तपाईँ ठ्याक्कै अहिले दुब्लो मान्छे होइन, तपाईँ ठ्याक्कै कति केजी हुनुहुन्छ नि?
हजुर।
कहिले काहीँ वेट गर्नुभएको छ?
म 35 केजी छु।
35 केजी हुनुहुन्छ।
हजुर।
अनि तपाईँ 40 कट्ने चाहिँ कहिले त?
अब 40, अब उमेर पुगेपछि 40 कटौँला नि त।
उमेर पुगेपछि कट्छु भने ढुक्क छ तपाईँलाई?
हजुर, ढुक्क छ। हावाले उडौला भन्ने हुन्छ क्या र, उडौला भन्ने हुन्छ साथीहरूले।
हजुर हजुर।
म उड्दैन भन्छु म।
उड्नुहुन्न है?
हजुर हजुर।
पक्का उड्नुहुन्न? कहिलेकाहीँ डाँडामा जानुभएको छ कि छैन?
बलियो छु त।
बलियो हुनुहुन्छ, मतलब अझै उड्ने हुँदैन, उड्नुहुन्न होइन?
हजुर, बलियो छु, कहाँ उड्ने हुन्छ र? हजुर, उड्नु हुँदैन।
ए सुनिता चाहिँ अब डाँडामा गयो भने त हावाले उडाउँछ होइन?
हजुर हजुर, त्यही भन्नुहुन्छ साथीहरू सबले, त्यही भन्नुहुन्छ, सुन त डाँडा।
अनि त्यतिखेर तपाईँ के भन्नुहुन्छ नि?
म त उड्दैन, म गोजीमा ढुङ्गा हाल्छु अनि त्यसपछि बस्छु।
ए भनेपछि तपाईँ गोजीमा ढुङ्गा हालेर भए पनि म डाँडामा चाहिँ हिँड्न सक्छु भन्ने चाहिँ।
हजुर, उड्दैन। हजुर, ढुङ्गा हाल्छु म, उड्दै उड्दैन भनिदिन्छु मैले।
अनि त्यतिखेर के भन्नुहुन्छ साथीहरूले चाहिँ, कस्तो भन्नुभएको हुन्छ? तपाईँ यस्तै पहिलेदेखि नै पातलो थियो या पहिला मोटो हुनुहुन्थ्यो या कस्तो?
म त यस्तै हो, म यस्तै हो, पहिल्यैदेखि दुब्लो मान्छे हो।
पहिलेदेखि नै दुब्लो मान्छे है।
हजुर हजुर।
सुनिताको बोयफ्रेन्ड चाहिँ छ कि छैन भनेर तपाईँले धेरैले सोचिरहनु भएको होला के?
मेरो बोयफ्रेन्ड छैन।
छैनन्, तपाईँ सिङ्गल हो साँच्चै हो?
छैन। हजुर, म सिङ्गल हो, साँच्चै हो के।
अहिले फेरि तपाईँको क्यामेरामा फ्रेममा हेरिरहनु भएको तपाईँले फेरि तपाईँको आफन्तीले फेरि ल म हुँदा हुँदा किन सिङ्गल भन्यो भनेर भन्नुभयो भने के भन्नुहुन्छ?
कहाँ कोही छैन मेरो।
भरे म्यासेज फर्काउन हम्मे हम्मे भयो भने के भन्नुहुन्छ? साँच्चै हो रहेछ, हाँस्नुभयो तपाईँ।
होइन होइन, छैन, म छोडेको छैन।
कोही तपाईँले प्रपोज गर्नुभयो भने के भन्नुहुन्छ? के थाहा?
अब पर्पोज गरेपछि थाहा हुन्छ।
प्रपोज गरेपछि थाहा हुन्छ।
हजुर, सुनिता भट्टराई।
सुनिता भट्टराई के छ, सन्चै हुनुहुन्छ होइन?
हजुर। म सन्चै छु।
हजुर, एकदमै। पछिल्लो समय तपाईँ अब सामाजिक सञ्जालमा छुट्टै आफ्नो पहिचान बनाउनु भएको छ होइन? के छ, कतिको सङ्घर्ष गर्नुपर्छ?
सङ्घर्ष त अब के भन्ने र, गर्नुपर्छ नि त।
सङ्घर्ष गर्नुपर्छ होइन?
हजुर।
कति समय भयो यो सामाजिक सञ्जालमा तपाईँ आफ्नो पहिचान चलाउन थालेको?
धेरै भयो।
धेरै भयो है।
हजुर, धेरै भयो।
ए अनि तपाईँ अब केही समय यतादेखि सामाजिक सञ्जालमा छुट्टै पहिचान गराइसकेपछि तपाईँ अब सामाजिक सञ्जालमा अब आफ्नो पर्फर्मेन्स देखाउँदै जाँदाखेरि होइन, तपाईँ डान्स गर्नुहुन्छ, डान्स गर्दाखेरि चाहिँ धेरैजनाले कमेन्टहरू गरिरहनु भएको हुन्छ, अनि कस्तो कस्तो प्रतिक्रियाहरू दिइरहनु भएको हुन्छ नि?
हजुर हजुर। अब कस्तो भनिदिउँ, राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ।
हजुर, अनि त्यसपछि टिकटक बनाउँदै जाऊ, मिहिनेत गर्दै जाऊ भन्नुहुन्छ।
हजुर,
अनि त्यही हो।
टिकटक बनाउँदै जाऊ, मेहनत।
अनि नाच भन्नु, नाच्नुपर्छ भन्नुहुन्छ, नाच्ने त्यस्तै हो।
हजुर, नाच्ने अब बनाउनु पर्छ भनेर सल्लाह सुझाव दिनुहुन्छ।
हजुर, सल्लाह सुझाव दिनुहुन्छ, त्यही हो।
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि तपाईँको?
मेरो घरमा त 6जना परिवार छौँ के र।
6जना परिवार।
हजुर, 6जना, मेरो मम्मी अनि मेरो बाबा, मेरो हजुरबा, मेरो दिदी, मेरो भाइ अनि म।
को को हुनुहुन्छ 6जना परिवारमा? ए अनि जुन तपाईँ यो ऊ हुनुहुन्छ होइन, के भन्छ, अलि दुब्लो हुनुहुन्छ, पातलो हुनुहुन्छ होइन, के छ तपाईँको परिवारमै सबैजना पातलो हुनुहुन्छ या तपाईँ मात्रै हुनुहुन्छ नि?
अब के भनिदिउँ कि सबैजना घर परिवार नै पातलो हुनु, हजुर, पातलो हुनुहुन्छ।
सबैजना पातलो हुनुहुन्छ, सबैजना चाहिँ है।
हजुर
अनि के गर्नुहुन्छ नि हिजो आजको दिनहरूमा चाहिँ, जुन बाँकी समयमा
हजुर।
चाहिँ के गर्नुहुन्छ नि?
ए बाँकीसँग त अब के गर्ने, बस्ने हो अब।
पढाइलाई कस्तो छ पढाइ?
हजुर, पढाइ त अब के भन्ने र, बस्ने,
बस्ने, पढाइ छोडिसक्नु भएको?
घरायसी काम गर्ने, घरायसी काम गर्ने, अनि त्यसपछि बस्ने, अरू केही छैन।
हजुर, घराइसी काम गर्ने, बस्ने, पढ्ने, अनि स्कुल चाहिँ छोड्नु भएको छ?
हजुर, पढ्ने, स्कुल। हजुर
ए हो नि।
हजुर
अनि अब पछिल्लो समयमा अनि तपाईँलाई अब डान्सहरू गर्दाखेरि धेरैजना दर्शकहरूले तपाईँलाई कमेन्टहरू गरिरहनु भएको हुन्छ, अनि ए यो मान्छे त निकै नै दुब्लो, डाँडामा जाँदाखेरि उडाउला भन्ने जस्तो कमेन्टहरू देखिरहेको थिएँ मैले चाहिँ होइन, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। के रे?
डाँडामा जाँदाखेरि पनि हावाले उडाउँछ, निकै नै दुब्ली मान्छे हुनुहुन्छ भनेर धेरैजनाले तपाईँलाई होइन कमेन्ट गरिरहनु भएको हुन्छ।
ए बुझेँ बुझेँ। हजुर।
उहाँहरूले चाहिँ होइन तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यो समयमा, त्यो भन्दाखेरि, त्यो भनिराख्दाखेरि?
हावाले उडौला भन्ने हुन्छ क्या र, उडौला भन्ने हुन्छ साथीहरूले।
हजुर हजुर,
म उड्दैन भन्छु म।
उड्नुहुन्न है?
हजुर हजुर।
पक्का उड्नुहुन्न? कहिलेकाहीँ डाँडामा जानुभएको छ कि छैन?
बलियो छु त।
बलियो हुनुहुन्छ, मतलब अझै उड्ने हुँदैन, उड्नुहुन्न होइन?
हजुर, बलियो छु, कहाँ उड्ने हुन्छ र? हजुर, उड्नु हुँदैन।
ए होइन, धेरैजनाले त अब तपाईँले जति पनि यहाँ हेरिरहनु भएको छ तपाईँको फ्यानहरूले होइन, ल सुनिता चाहिँ अब डाँडामा गयो भने त हावाले उडाउँछ होइन, अनि त्यतिखेर तपाईँ के भन्नुहुन्छ नि?
हजुर हजुर, त्यही भन्नुहुन्छ साथीहरू सबले त्यही भन्नुहुन्छ, सुनिता डाँडा। म त उड्दैन, म गोजीमा ढुङ्गा हाल्छु अनि त्यसपछि बस्छु।
ए भनेपछि तपाईँ गोजीमा ढुङ्गा हालेर भए पनि म डाँडामा चाहिँ हिँड्न सक्छु भन्ने चाहिँ
हजुर, उड्दैन। हजुर, ढुङ्गा हाल्छु म, उड्दै उड्दैन भनिदिन्छु मैले।
भन्नुहुन्छ है।
हजुर।
ए अनि त्यतिखेर के भन्नुहुन्छ साथीहरूले चाहिँ, कस्तो भन्नुभएको हुन्छ तपाईँ म गोजीमा हालेर
उड्छौ तिमी, तिमी त उड्छौ, ढुङ्गा हाले पनि उड्छौ भन्नुहुन्छ।
ढुङ्गा हाले पनि तिमीलाई टेक्दैन भनेर भन्नुहुन्छ?
हजुर हजुर, उड्छौ तिमी त भन्नुहुन्छ।
हो नि। अनि तपाईँ अब लाइभ पनि बस्नुहुन्छ होइन, लाइभमा अब साथीहरूले चाहिँ कस्तो कस्तोहरू कमेन्टहरू गर्नुभएको हुन्छ तपाईँलाई लाइभहरू बसिरहँदाखेरि?
हजुर, सब राम्रो राम्रो कमेन्ट गर्नुभएको हुन्छ।
राम्रो राम्रो कमेन्ट गर्नुभएको हुन्छ। त्यति हो, डाँडामा गएर उड्छ मात्रै भन्नुहुन्छ,
हजुर, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ नि त।
राम्रो राम्रो कमेन्ट गरिरहनु भएको हुन्छ होइन।
हजुर,
अनि तपाईँ अहिले कति वर्ष हुनुभयो नि?
म त भइगयो 20 वर्ष।
20 वर्ष होइन।
हजुर,
अनि तपाईँ अब अहिले 20 वर्षको उमेर आइपुग्दासम्म तपाईँको शरीर यस्तै पहिलेदेखि नै पातलो थियो या पहिला मोटो हुनुहुन्थ्यो या कस्तो?
म त यस्तै हो, म यस्तै हो, पहिल्यैदेखि दुब्लो मान्छे हो।
पहिलेदेखि नै दुब्लो मान्छे है।
हजुर
अनि तपाईँ दुब्लो मान्छे कस्तो अनुभव हुन्छ कहिलेकाहीँ मोटाउन पाए हुन्थ्यो भन्ने?
हजुर हजुर, मोटाउन पाए हुन्थ्यो अलिकति भन्ने अनुभव हुन्छ।
मोटाउन तपाईँ खाना खानुहुन्छ कि खानुहुन्न नि?
हजुर, खाना त म खासै धेरै मन त पर्दैन।
अनि कसरी मोटाउनुहुन्छ त खाना नखाएर?
अब खाना नखाने अब म कसरी मोटाउँछु थाहा भएन, बरु खाना पनि अलिक थोरै खान्छु है।
हजुर, खाना थोरै खानुहुन्छ होइन।
हजुर
अनि अहिले ठ्याक्कै तपाईँ अब दुब्लो मान्छे खाना त खानुहुन्छ होइन?
हजुर, खान्छु खान्छु, धेरै खान्छु। हजुर हजुर, धेरै खान्छु, कहिले धेरै कहिले थोरै, कहिले कति कहिले कति हुन्छ के।
हजुर। अनि तपाईँ ठ्याक
भोक लागेको बेला खाइन्छ, भोक नभए बेला खाइन्न, त्यही हो।
ए हजुर। अनि तपाईँ ठ्याक्कै अहिले दुब्लो मान्छे होइन, तपाईँ ठ्याक्कै कति केजी हुनुहुन्छ नि?
हजुर,
कहिले काहीँ वेट गर्नुभएको छ?
म 35 केजी छु।
35 केजी हुनुहुन्छ।
हजुर,
अनि तपाईँ 40 कट्ने चाहिँ कहिले त?
अब 40, अब उमेर पुगेपछि 40 कटौँला नि त।
उमेर पुगेपछि कट्छु भने ढुक्क छ तपाईँलाई
हजुर, ढुक्क छ। कहिले 40 कटौँला र राम्रो होला भन्ने हुन्छ, मोटाउन मन लागेको हुन्छ, अनि कति कहिले पुग्ने होला भन्ने हुन्छ 20।
मोटाउन मन? अब तपाईँलाई धेरैजनाले फेममा तपाईँले हेर्दै हुनुहुन्छ, क्यामेरा फेममा तपाईँको फ्यानहरू धेरैजना हुनुहुन्छ।
हजुर हजुर
ल सुनिता चाहिँ अब 40 त अब कट्नु भएको छैन, सुनिताको बोयफ्रेन्ड चाहिँ छ कि छैन भनेर तपाईँले धेरैले सोचिरहनु भएको होला के?
हजुर, मेरो बोयफ्रेन्ड छैन।
छैनन्, तपाईँ सिङ्गल हो साँच्चै हो?
छैन। हजुर, म सिङ्गल हो, साँच्चै हो के।
अहिले फेरि तपाईँको क्यामेरामा फेममा हेरिरहनु भएको तपाईँले फेरि तपाईँको आफन्तीले फेरि ल म हुँदा हुँदा किन सिङ्गल भन्यो भनेर भन्नुभयो भने के भन्नुहुन्छ?
कहाँ कोही छैन मेरो।
भरे म्यासेज फर्काउन हम्मे हम्मे भयो भने के भन्नुहुन्छ? साँच्चै हो रहेछ, हाँस्नुभयो तपाईँ।
होइन होइन, छैन, म ठगेको छैन।
होइन नि, फेरि भरे फेरि म अब आज अन्तर्वार्ताको देश होइन, अनि म हुँदा हुँदै किन कोही पनि छैन, अरू खोज्ने विचार गरिस् के भनेपछि त सुनिताले गाह्रो हुने भयो भरे त।
हजुर हजुर हजुर, गाह्रो हुँदैन, के गाह्रो हुने, सिङ्गलै हो।
हुँदैन, सिङ्गलै हुनुहुन्छ त्यसो भए हो। अनि अब तपाईँले धेरैजनाले हेरिरहनु भएको छ सुनिताको ल आज चाहिँ बोयफ्रेन्ड रहन्छ है, म सुनिताको लागि जीवनमा बस्न चाहन्छु भनेर कोही तपाईँले प्रपोज गर्नुभयो भने के भन्नुहुन्छ?
हजुर हजुर, म त अब के भनिदिने हो र, अब खै मलाई थाहा भएन त्यो त अब।
थाहा भएन नि, के थाहा?
हजुर, अब प्रपोज गरेपछि थाहा हुन्छ।
प्रपोज गरेपछि थाहा हुन्छ कि मनमा अरू छन् त्यही भएर थाहा भएन भन्नुभयो?
हजुर, नाइ, त्यस्तो मनमा कोही छैन।
हुनुहुन्न नि।
अँ, हुनुहुन्न।
अत्यन्तै मिठो कुराकानी भयो।